सामाजिक सञ्जालको प्रयोग गरी नेपाली बालबालिकाहरूलाई ललाई फकाई भारत बोलाउने र बेचबिखन गर्ने गिरोह सक्रिय। आफन्त इन्डिया फाउन्डेसनले भारतीय पुलिसको सहयोगमा भारतका विभिन्न राज्यमा पुर्याइएका 8 बालबालिकाको गर्यो उद्धार। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम लगायतका एपहरूको प्रयोग गरी नेपाली बालबालिकाहरूलाई विभिन्न प्रलोभन दिएर भारत बोलाउने र उनीहरूको शोषण गर्ने गतिविधि बढ्दो क्रममा रहेको छ। यही क्रममा भारतमा लामो समयदेखि मानव तस्करी रोकथामका लागि काम गर्दै आएको संस्था आफन्त इन्डिया फाउन्डेसनले भारतका विभिन्न स्थानबाट 8 बालबालिकाको उद्धार गरेको छ। आफन्त इन्डिया फाउन्डेसनका निर्देशक विनोद खाती र कार्यक्रम संयोजक बबिता चौहानको निर्देशनमा उद्धारकर्ताहरू मानु श्रेष्ठ र निशा मण्डल सहितको आफन्त इन्डिया फाउन्डेसनको टिमले यो उद्धार कार्य गरेको हो। आफन्त इन्डिया फाउन्डेसनले दिल्लीस्थित नयाँ दिल्ली रेलवे स्टेसनबाट 2जना बालिका र 1जना बालकको उद्धार गरेको हो। उनीहरू रेलवे स्टेसनमा अल्पत्र अवस्थामा फेला परेका थिए। उनीहरूलाई भने दलालले टिकटकबाट प्रलोभन दिएर भारत बोलाएको, तर दिल्ली पुगेपछि टिकटक नचल्दा रेलवे स्टेसनमै अलपत्र परेको अवस्थामा रेलवे पुलिसले रेखदेख गरी आफन्त इन्डिया फाउन्डेसनलाई जानकारी दिएको थियो। त्यसै गरी संस्थाले चितवन र टिकापुर कैलालीका 2जना बालबालिकालाई हैदराबादबाट उद्धार गरेको छ। चितवनकी 14 वर्षकी बालिकालाई भने एकजना 21 वर्षको युवकले झुटो माया जालमा फसाएर पहिला त बालिकाको घरबाट समय समयमा रुपियाँ पैसा ल्याउन लगाउने र बालिकाको घरमा त्यसको जानकारी भएपछि बालिकालाई लाखौं रकमसहित भगाएर लगेर हैदराबाद पुर्याएको अवस्थामा 24 घण्टामा बालिकाको उद्धार गरेको हो। त्यसैगरी चण्डीगढबाट नेपालगञ्जकी एक बालिकालाई उद्धार गरेको छ। त्यसैगरी भोपालबाट दार्चुला जिल्लाकी 17 वर्षकी बालिकालाई पनि उद्धार गरेको छ भने राजस्थानको श्री गंगानगरबाट एक बालकको उद्धार गरेको छ। फाउन्डेसनले केही बालबालिकालाई दिल्ली राजदूतावासको निगरानीमा आफन्तको जिम्मा लगाएको छ भने केही बालबालिकालाई नेपालमा आफन्तको जिम्मा लगाएको छ। त्यसैगरी आफन्त फेला नपरेका बालबालिकालाई भने आफन्त नेपालको चितवन स्थित सुरक्षित आवास गृहमा राखिएको छ। नेपाल पुर्याइएका एक बालकको आमा बुवा नभएकाले जिल्ला प्रशासन कार्यालय रूपन्देही मार्फत सोमबार उनकी दिदीको जिम्मा लगाइएको छ। यस्तै 3जना बालिकालाई भने आफन्त फेला नपर्दासम्म आफन्त नेपालको चितवन स्थित सुरक्षित आवास गृहमा पठाइएको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले उद्धार गरिएका बालबालिकालाई सकभर आफन्तको जिम्मा लगाइने, नभए संस्थाहरूको सहकार्यमा संरक्षण दिने बताउनुभयो। उहाँले भारतमा लगेर बेचबिखन गर्ने, जोखिममा पार्ने, हिंसा गर्ने र भारत पठाउन सहयोग गर्ने आफन्त लगायत सबैको पहिचान गरिने बताउनुभयो। यसका लागि बालबालिकाको घर रहेको सम्बन्धित जिल्ला प्रशासन र प्रहरीलाई मुद्दा दर्ता गरी आवश्यक कारबाही गर्नका लागि विभिन्न निकायलाई निर्देशन दिनुभएको छ।
यो हाम्रो आफन्त इन्डिया फाउन्डेसन विगत लामो समयदेखि यो इन्डियामा मानव बेचबिखन सम्बन्धी काम गरिरहेको संस्था हो र अहिले विगत 10-15 दिनको अन्तरालमा हामीले भारतको विभिन्न सहरहरूबाट 8जना बालबालिकाको उद्धार गरेर कसैलाई नेपाली दूतावासको मार्फत 2जना बहिनीलाई परिवारको ह्यान्डओभर गरेका छौँ भने 4जना नेपालको किन नेपाल शाखा भैरवा र जिल्ला प्रशासन कार्यालयको सहकार्यमा हामीले 4जनालाई चाहिँ परिवार एकजना परिवारलाई र 3जना चाहिँ उहाँको परिवार तुरन्तै आउन नसकेको कारणले गर्दाखेरि केही परिवारको बुवा आमा सम्पर्क नआएको कारणले हाम्रो किन नेपालको ड्रिम होम चितवनमा हामी राखेका छौँ, जो हाम्रो जिल्ला प्रशासन कार्यालयको मार्फतै राखेका छौँ। अनि हामी फेरि यो 8जना मध्ये दिल्ली रेलवे स्टेसनबाट हामी 3जना नानी बाबुहरू रेस्क्यु गरेका थियौँ, जसमा 2जना बालिका र 1जना बालक रहेको थियो। त्यस्तै 2जना हैदराबादबाट पनि हामी उद्धार गरेका थियौँ, जसमा एकजना चितवनको बालिका थियो भने अर्को टिकापुर कैलालीको बालिका थिए। त्यस्तै चण्डीगढबाट पनि हामी एकजना बालिकाको उद्धार गरेका छौँ र चण्डीगढको बालिका पनि नेपालगञ्जको हुनुहुन्थ्यो। त्यस्तै भोपालबाट एकजना बालिका जो 17 वर्षको दार्चुला भन्ने दार्चुला जिल्लाको हुनुहुन्थ्यो र राजस्थानको श्री गङ्गानगरबाट पनि एकजना भाइलाई रेस्क्यु गरेर सर्लाहीसम्म उसको परिवारसम्म हामीले ह्यान्डओभर गरेका छौँ। र हामीले काम गर्ने क्रममा एक हैदराबाद, दिल्ली, चण्डीगढ, भोपाल, दिल्लीको त अलिकति साना साना नानी बाबुहरू जो पढ्दै गरेको नानी बाबुहरूलाई चाहिँ कसैले एउटा टिकटक र फेसबुकमा राम्रो काम दिने लालचमा एकदमै प्रलोभन देखाएर इन्डिया बोलाएर अब के मनसाय थियो, एकजना लेडिजले चाहिँ त दिल्ली आइज, तँलाई यस्तो यस्तो राम्रो काम दिन्छु, यस्तो यस्तो त्यसलाई अफर दिएर चाहिँ बोलाएर त्यहाँपछि ऊ दिल्लीमा आएपछि दिल्लीमा नेपाली टिकटक नचलिसकेपछि, उसको नेट नचलिसकेपछि त्यो नानी बाबुहरू एकदमै पीडामा परिसकेपछि अनि पुलिसले, रेलवे पुलिसले हामी आफन्त इन्डिया फाउन्डेसनलाई जानकारी गराए पश्चात र यहाँको पुलिस मार्फत हामी दूतावासलाई जानकारी गरायौँ र दूतावासले जानकारी गराइसकेपछि हामी तुरन्तै गएर हामी 3जनालाई रेस्क्यु गरेका थियौँ। र 2जना हैदराबादमा एकजना बहिनीलाई चाहिँ नेपालबाट चाहिँ अलिकति आर्थिक चलखेल गरिकन एकजना कोही व्यक्तिले जबरजस्ती भगाएर महाराष्ट्र लिएर गएको, महाराष्ट्र लिएर गएर केही चलखेल गरेर हामीलाई थाहा भइसकेपछि ल महाराष्ट्रमा चाहिँ हाम्रो एकजना बहिनीलाई लिएर गएर त्यहाँ राखेको छ भन्ने थाहा भएपछि हामी त्यहाँ हाम्रो टिम त्यहाँ लागिसकेपछि फेरि महाराष्ट्रबाट तुरन्तै हैदराबाद उसलाई भगाउन सफल भएको थियो। र हैदराबादमा गएर नानीलाई छोपिसकेपछि अनि त्यहाँ नानीको एकदमै दयनीय अवस्थामा चाहिँ त्यो 4-5 लाख रुपियाँ चाहिँ नेपाली लिएर आएर उसले चाहिँ त्यो आर्थिक प्रलोभनमा पारेर त्यो बहिनीले ल्याएको भन्ने खुल्न आएको छ। जो बहिनीलाई चाहिँ ल्याएर हामी नेपाली दूतावास मार्फत हामीले बुझाइ पनि सकेका छौँ। र एकजना बहिनीको टिकापुर कैलाली जो असाध्यै पीडा बेचिएका दुई तिनचोटि, एकचोटि नै दुई तिनचोटिसम्म बेचिएका बहिनीलाई अनि टिकापुर, चण्डीगढ, भोपालबाट ल्याएका बहिनीहरूको चाहिँ एकदमै दयनीय स्थिति, उहाँहरूको चाहिँ बारम्बार परिवारको स्थिति एकदमै कमजोर, सानैमा आमा सानैमा बुवा बितेका, आमा परपुरुषसँग गइसकेका र नानीहरूलाई पाल्ने पनि कोही नभएका, कोही कसैले एकजना बहिनीको कुरा गर्नु हकमा कुरा गर्दाखेरि ऊ सानैदेखि उसको आमा अरू पुरुषसँग बिहा गरेर गएको र उसको बुवा चाहिँ बितेको र सानैदेखि एउटा मुसलमान आन्टीले चाहिँ मलाई पालेको हो र पालेपछि मलाई मेरो आमाले जबरजस्ती पछि आएर 12 वर्षमा बिहा गरिदिनु भयो। बिहा गरिसकेपछि मलाई बिहा गरेर जबरजस्ती इन्डिया पठाइदिनु भयो। इन्डिया पठाएर अनि आफ्नै रिलेसनले चाहिँ इन्डिया लिएर आएर मलाई चाहिँ कुनै एक ठाउँमा लिएर गएर मलाई 35,000मा बेचेको मलाई सब थाहा छ। बेचिसकेपछि म त्यो ठाउँमा गएपछि मलाई चाहिँ त्यहाँको मालिकले जबरजस्ती त्यहाँ चाहिँ रक्सीहरू नसा पदार्थ सेवन गराएर मलाई त यो काम गर्न आएको, मैले तँलाई यसको लागि यति पैसा दिएको छु, तैँले मलाई यो काम गर्नै पर्छ भनेर जबरजस्ती कोठामा धकाल्दाखेरि उसले त्यहाँ नसामा भएको गर्दा पनि फेरि अलिकति नसा उत्रेपछि त्यहाँ कसो कसो गरेर भाग्न सफल भएछ। र फेरि भाग्दा फेरि उसको फेरि परिवारले फेरि समातेर लिएर गएर फेरि बिहाको नाटक गरेर फेरि पनि उसलाई बेचेर बारम्बार बेचिएका बहिनी जो आज पीडा हाम्रो जिल्ला प्रशासन कार्यालय उहाँले पीडा पोख्दाखेरि पनि सबै साथीहरूको आँखाबाट आँसु आएको छ। जो बहिनीले चाहिँ आफ्नो घरसम्म म जानै चाहन्न, यो अवस्थामा म आफ्नो घरमा पनि जान चाहन्न, तपाईँहरूको संस्थामा तपाईँहरूले होममा राख्नुहुन्छ भने म जान्छु, नत्र म बरु मेरो जिन्दगी यसै खत्तम भएको छ, म नेपालमा गएर म आफ्नो मुख देखाउन लायकको छैन, म आफ्नो गाउँघरमा जान्न भनिसकेपछि त्यो बहिनीहरूलाई, 3जना बहिनीहरूलाई चाहिँ हामीले हाम्रो चितवनको होममा राखेका छौँ। र हाम्रो अरू राजस्थानको एकजना भाइ 12 वर्षको भाइ पनि सानैदेखि बुवा आमा बितेको, दिदीबहिनीको दुईटै दिदीबहिनीको बिहा भएको, एउटा सानो भाइ दाइ भएको र उहाँलाई पनि हेरचाह गर्ने कोही नभएको र कसैले ललाइ फकाइ र राजस्थान हिँड तँलाई काम सिकाइदिन्छु भन्दै राजस्थान लिएर गएको र उहाँ गएर अल्पत्र अवस्थामा छोडेको र उहाँ पनि त्यो बहिनी भाइलाई चाहिँ रेस्क्यु गरेर अनि भाइको परिवार भाइलाई अब हाम्रा दूतावासको सरहरूले अनि हाम्रा जिल्ला प्रशासन सरहरूसँग कुरा राख्दाखेरि बाबुको परिवार मजबुत हुनुहुन्न, बाबुको परिवार एकदमै दयनीय स्थिति छ, बाबुलाई कसको ह्यान्डओभर गर्न सकिन्छ भन्दा सबै साथीहरूको सहकार्यमा जिल्ला प्रशासन कार्यालय भैरवाका सरहरूको अनुमोदनमा चाहिँ अहिले तत्कालको लागि दिदीको साथमा ह्यान्डओभर गर्ने र एक आध महिनापछि अनि बाबुलाई चाहिँ कहीँ न कहीँ सेटल नेपाल सरकारको मार्फत या त हाम्रो संस्थाको मार्फत कहीँ न कहीँ सेटल गर्ने भन्ने पनि हाम्रो साथीहरूले जानकारी गर्नुभएको छ।
बहुत दुख की बात है कि हमारे नेपाल के बच्चे यहाँ इंडिया में मानव देह व्यापार में डाले जा रहे हैं और बार बार ये जो बच्चे जो नेपाल से यहाँ आते हैं और वापस भी चले जाते हैं, लेकिन उनका दोबारा से रीट्रैफिकिंग होता है। तो मेरा एक आग्रह है नेपाल राज्य सरकार से कि जो बच्चे जो यहाँ आते हैं उनको वहीं पर रोका जाए, उनके लिए कड़े से कड़े ऐसे कुछ नियम और कानून बनाए जाएं उन लोगों के लिए जो बच्चों को नेपाल से इंडिया लेकर आते हैं, उनसे गलत काम करवाते हैं, देह व्यापार या अलग जो तरीके के काम होते हैं, जैसे घरों में डोमेस्टिक वर्कर जो होती हैं उनको बंधुआ मजदूर बना के रखना और उनको सैलरी नहीं देना है और उनके साथ बहुत मारपीट भी किया जाता है। कई बार हमने ऐसे केसेस देखे हैं। तो ये सच में बहुत हमारा ऐसा समय है कि जब हम बच्चों से मिलते हैं बहुत दयनीय स्थिति होती है बच्चों की, स्पेशली जो हम लड़कियों से मिले, क्योंकि उम्र बहुत छोटा है बच्चों का।
14 साल, 10 साल। और जब हम उनसे मिलते हैं, उनकी जो कहानी हमें पता चलती है, वो किस तरह नेपाल से इंडिया में लाई जाती हैं और कितनी ऐसी बच्चियां हैं जो शायद ही वापस अपने देश जा सकती हैं या नहीं गई हैं अभी तक। तो मैं बहुत इसके लिए एक दुख प्रकट करती हूँ और हम आशा करते हैं कि आफन्त इंडिया फाउंडेशन उन सारे बच्चों को, जो भी हमारे पास अभी जो केस आते हैं, हम बाकायदा उनको रेस्क्यू करके नेपाल एम्बेसी के सामने प्रोड्यूस करके स्टेट की जो हमारा एक सपोर्ट है, सबका एक ऑपरेसन है इस बच्चों को रेस्क्यू करने में और सुरक्षित हम वापस नेपाल भेज सकें। आप कोई भी व्यक्ति जो नेपाली जो भी बच्चा है, अगर नेपाल से इंडिया है आया हुआ है या कोई भी ऐसी इन्फॉर्मेशन आपको मिलती है तो आप हमें हमारे दिए हुए नंबरों पे आप कांटेक्ट कर सकते हैं। हमारी तरफ से आपको पूरा सपोर्ट दिया जाएगा बच्चे को रेस्क्यू करने में। धन्यवाद।